1 2 3। ल हेर्न सक्नुहुन्छ हाम्रो पुरानो खतरा मन्दिर चाहिँ बबाल सरापे यिनीहरू मुजारहरूले। दैलाथुङ आधारभूत विद्यालय बङ्गासाली 7 दैलाथुङ। ल हेर्नुहोस् त। ए हजुर, ए धन्न ढुकुर देखेन भिडियो। ल साथीभाइहरू हेर्न सक्नुहुन्छ हाम्रो कटर। ओइ केटी कटौरा लिएर जा। हाम्रो भूपू स्कुल भनौँ न किन ल दैलाथुङ बेसिक स्कुल हो। ए के छ त मेरा मित्रहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ सन्चो छैन। सन्चो भन्नाले बिरामी त होइन, तर लास्ट भेजा बाहा के यो गाउँमा आएर त लास्टै भेजा बाहा। अनि उता रेडियो बजाएको बजाइ हुनुहुन्छ, त्यही भएर यसो यता टोइलेट साइडतिर आएर भ्लग बनाइरहेको। अरू बस्याल बाल चाहिँ त्यहाँ भ्लग गराएको थियो र हाँसिरहनु भएको के, मकै काटिरहनु भएको, मकै खान्छस् भन्नुभएको, मैले त खान्न। अनि उहाँ चाहिँ उसो गरिरहनु भएको के। अनि त्यसपछि चाहिँ हजुरबाले उता रेडियो बजाउनु भएको, यस्तो भेजा बाहा नि। भोलि घर जाने भनेको गाडी फेरि बिग्रिएर फेरि अब उहाँसम्म हिँडेर जानुपर्छ। अनि त्यसपछि अब कति घरको मात्र देखाउने होइन, कति घरको मात्र देखाउने, यसो गाउँतिरको हाल खबर के छ यताउता सबै कुरा म हजुरहरूलाई आज देखाउनेवाला छु। आज लास्ट दिन हो क्या, भोलि जानुपर्छ, हिँडेर जानुपर्छ क्या, डाँडै डाँडा 1 घन्टाको बाटो त हिँडेर जानुपर्छ। उकालो हजुरहरूलाई चाहिँ म आफू पढेको पुरानो स्कुल पनि देखाइदिन्छु। भिडियो ढिला नगरिकन लागौँ है त। ल ल साथीभाइहरू, मैले चाहिँ त्यहाँ एउटा बोरा थियो, अस्ति आँप लिएर आएको थिएँ यहीँबाट। यहाँ त्यसपछि चाहिँ त्यो आँप चाहिँ मैले छोडिदिएँ, आँपको बोरा लिएर आएको थिएँ। अनि त्यसमा चाहिँ हजुरआमाले घिरौँला छ नि हाम्रो घरमा त घिरौँला छ नि, त्यही भएर चाहिँ यहाँ रहेन रहेछ, त्यही भएर यहाँ चाहिँ ल्याइदिनु भएको, घिरौँला पठाइदिनु भएको थियो। ओहो झाडी त लास्ट छ यार। त्यो चाहिँ गन्डै गीत जानु, ओहो नाच धन्न लोटेन यार गाइजहरू। ए यो त कस्तो झाम्री भएको हो, हेर्नु नि गाइजहरू क्या झाम्री भयो यार। यतापट्टि मन्दिर हो के, यो चाहिँ टावर हो कि, यो फेरि बिजुलीको टावर हो। लास्ट चिन्छ भनेर यहाँ चाहिँ फेरि हजुरहरूलाई म देखाइदिन्छु है त। ल अब म हजुरहरूलाई देखाइदिन्छु है त। 1 2 3। ल हेर्न सक्नुहुन्छ हाम्रो पुरानो खतरा मन्दिर चाहिँ बबाल छ कि। उता चाहिँ पौवा पनि बने र यता यो माथिपट्टि देख्नुभयो नि यो उर्लेनी हो के। अनि यता उहाँ उता डाँडातिर फेरि कल्लाबारी भन्छन्, त्यही डाँडा तलतिरपट्टि फेरि रानी महल छ के, रानी महल छ। अनि यो चाहिँ हाम्रो दैलातुङ गाउँ। अनि यतापट्टि यो उहाँ माथिको फेरि उता माथिको फेरि मौवा हरक हो कि महरक भन्छन्। यता फेरि यो टारी, यता यो स्याङ्जा भयो के अरे, तलपट्टि गण्डकी छ, गण्डकीले चाहिँ बोर्डर हो के। त्यस्तो हाम्रो हेर्न सक्नुहुन्छ बवाल छ क्या मन्दिर चाहिँ। यसो भित्र पसौँ न होइन चप्पल खोलेर। यो ढोका कस्तो कलर लाएर रहेछ बवाल देखिया छ। बाहिरबाट ढोकौँ, बाहिरबाट ढोकी के हुन्छ, घन्टी पनि हल्लाइदिउँ, घन्टी पनि हल्लाइदिए के जान्छ र होइन। यता फेरि पौवा बनाएर रहेछ, ए शौचालय पनि रहेछ क्या यहाँ, टोइलेट। ओए गाइजहरू आँप, वाउ हेर्नु त आँपहरू बवाल बवाल आँप छ यार। ओए मन्दिरको सिनेम्याटिक देखाउँछु है, हेर्दै गर्नु होला है। ल ल साथीभाइहरू, म चाहिँ यसो यतापट्टि जान्छु। अनि चाहिँ म यहाँबाट चाहिँ मन्दिरलाई दर्शन गरेर निक्लिसकेँ। हेर्न सक्नुहुन्छ फेरि एकचोटि भ्यू हेर्नुहोस् मन्दिरको, ट्याक्क लाएर पौवा बन्न लाएर रहेछ। जस उही आँप पनि रहेछ यार, ए भर्खर रहेछ यार। कल्याएर राखेको थियो आँप खाइदिएँ, नकुइनीवाला आँप रहेछ क्या। वाउ अमिलो पनि रहेछ है। यहाँ त अरू पनि रहेछन्।
कुन खाने हो यो खानु। ल साथीभाइहरू, म चाहिँ फेरि किन हिँडेको भन्दाखेरि फेरि आँपहरू छ अरे के, अलि राम्रो राम्रो आँप छ। तिमीले त्यो बाहिरको आँप खायौ, त्यो खायौ, तर यतापट्टि चाहिँ मैले एउटा घाँसमा आँपहरू राखेको छु भनेर सरले चाहिँ मलाई फेरि जाऊ खाऊ भन्नुभयो। यतै कता भन्नुभएको थियो, यता घाँसतिर, कहाँ घाँसतिर थियो, यतातिर घाँसतिर भन्नुभएको थियो। माथिल्लो पल्ला छेउको हो कि यो माथिल्लो पिल्लरको घाँसमा छ आँप भन्नुभएको थियो। कहाँ रहेछ र साथीभाइहरू? हजुर माथि यता, ए यहाँ रहेछ, यहाँ रहेछ है। ओए बबाल, यी यो त कुहिए यार रहेछ यार आँपहरू त। यी साथीभाइहरू आँपहरू त रहेछ, हेर्न सक्नुहुन्छ यार, बबाल बबाल आँपहरू रहेछ। त्यसपछि चाहिँ यसो यहाँ बसेर खानु पर्यो आँप। ठ्याक्कै यहाँ पानीको बोतल छ क्या, यही पानीको बोतल प्रयोग गर्नु पर्यो मस्त। कहाँ बस्ने होला, यहीँ बस्दिन्छु चट्ट पारा। दामी छ। यस्तो थरी थरीका आँपहरू खान पाइएको कि गर्मी जति बढ्यो भने आँप खान छोडिन्न। दामी छ। यी खोए फाल्ने यार, कुहिया किनभने यतापट्टि ढुवाङ परेको क्या, त्यही भएर यता साइडतिर कुहिया होइन। यो कुहिया नि लराप लराप पानो कस्तो, कतिलाई त घिन लाग्न सक्छ, तर खाने स्टाइल यस्तै हो क्या। सरापे हेर त, सरापे यिनीहरू मुर्दाहरूले कसरी खा भनेर सरापे खा पहन तिमीहरूलाई सराप छैन यार। ल साथीभाइहरू, अहिले चाहिँ कति लगभग दिउँसोको 3 बज्यो होला होइन। कता लाइटिङ यतातिर पऱ्यो, यतातिर बोल्छु किनभने यतातिर कालो आउँछ क्या अनुहार, मान्छेमा हल्का गोरो हो त्यही पनि कालो आउँछ। अनि चाहिँ कता हिँड्न लागेको भन्दाखेरि कटर लिन हिँडेको, के पाकेको कटर छ अरे। अनि चाहिँ हाम्रो उ त्यहाँको के अरे उता गोतामे आमा, गोतामे आमा भन्छन् कि के भन्छन् मलाई थाहा छैन होइन। अनि यतापट्टि यतातिर घर छ के अरे, त्यहाँ कटहर पाकेको अरे। अनि त्यो चाहिँ त्यही लिन हिँडेको, कटहर पाकेको कटहर हो क्या, फेरि कटहर पाकेको कटहर यसो चाख्न पऱ्यो भनेर। यो उहाँ आमा हो, यदि हजुर चिन्नुहुन्छ होला कोही, खै यता दैलातुङतिरबाट हेर्नुहुन्छ भने चिन्नुहुन्छ। हेर्न सक्नुहुन्छ आँप गाइजहरू हेर्ने ल, यी आँप। अनि यहाँ चाहिँ कटहर पनि छ पाके खायो। हजुर ल ल ल ल हुन्छ रोकिनु। ए यहाँ बुटै रहेछ, ओहो यहाँ त लटरम्मै रहेछ नि होइन।
काँचो पनि लान्छ।
हजुर
काँचो लगाइ घर लान्छ उहाँ।
घर त लैजान्न, कहाँ गाडी म त लैजान्न, यस्तो कटहर त लैजान हुन्न, पाकेको लैजानलाई आजलाई हो।
केमा लान्छु, गाडी बन्दैन कि। ए यो पनि पाक्यो। ल कतिवटा लान्छ अघि अर्को लान्छ।
भयो पर्दैन पर्दैन पर्दैन, यही भयो हुन्छ। त्यहाँ थियो नि दुईवटा भए पुग्छ।
पाकेको छ लाने हो।
हेर्न सक्नुहुन्छ यो पाके है, यो हल्का काँचो छ, यो चाहिँ आँप पनि छ, हेर्न सक्नुहुन्छ। चट्ट लगाएर काँचा काँचा उहाँ लैजानु पर्ला होइन, यिनीहरू खाने होइन।
अझ एउटा लान्छ।
यहाँ कटहरहरू छ ट्याक्क लगाएर यो पाके खान, यो पाके यो काँचो रहेछ, यसलाई फोरम होइन, यसलाई खाम आज खाम। अनि त्यही हो। ल साथीभाइहरू हेर्न सक्नुहुन्छ हाम्रो कटहर। ओइ केटी कटौरा लिएर जा, कटौरामा राख्ने हो टुपु टुपु।
यस्तो फोहोर खानुहुन्न कि, बुझिस् नि केटी।
अनि हो यसरी खाने भनेको।
सफा हातले गर है, यहाँ फोहोरो गर्ने होइन नि। मलाई फेरि यो घिनलाई यो खिच्छु, यहाँ फोहोरो हातले त गर्ने होइन नि। यहाँ मलाई यहाँ लास्ट घिन लाग्छ, यो कटरमा कसैले कस्तो गिजी गिजी गर्छन् नि, त्यस्तो हात गऱ्यो भने मलाई लास्ट घिन लाग्छ। हजुरबाले नि खाँदै हो, म कटौरा छुट्टै लेख्छु, मलाई भाग त्यस अरूले जसरी खाने खा, यति भए पुग्छ, धेरै खानुहुन्न। फेरि धेरै खाइयो भने त फेरि उपरवालेको पास प्यारो भइएला फेरि होइन। ट्याक्क यो फेरि अलि हेर्दाखेरि कस्तो घिन लाग्न सक्छ है, मिठो छ, तर मेरो हात चाहिँ सफा है गाइजहरू, हेर्न सक्नुहुन्छ। फोहोरो भयो फेरि ए कस्तो फोहोरी सन्तान रहेछ, कस्तो घिन लाग्दै, मलाई पनि त्यस्तै लाग्थ्यो क्या, उसो हुन्छ भन्ने लाग्थ्यो। तपाईँ नबोल्नु त, यो हेर्न सक्नुहुन्छ ट्याक्क यस्तो र यो अलिक घिन लाग्दो जस्तो लाग्न सक्छ है गाइजहरू, घिन नमानमै मिठो। रातभरि टोइलेट गई।
धेरै नखा, दुई चारवटा खोइला खा, केही हुन्न, पानी खान्छ मकै नखाने अब।
मिठो रहेछ। पानी टन्न पेल्न पर्यो, पानी टन्न पेलेपछि त ल यो त बिग्रियो यार। भिडियो लास्ट लामो हुन्छ होला, झ्याउ लाग्न सक्छ यार। तपाईँहरूलाई पनि केही खानु के गाइजहरू, केही खाएर हेर्नु, फेरि यस्तो घिन लाग्न सक्छ। नमस्कार दर्शकबिनहरू, राउटे समुदायको जनसङ्ख्या घट्नुमा 3 जना घटेका छन्, 3 जना चाहिँ यहाँ खाइरहेछन्, हेर्न सक्नुभएको छ। राउटे समुदाय दुईटा, एउटा हजुरआई, एउटा हजुरबाउ, एउटा नातिनी राउटे समुदायका हुन्।
गाँसे।
अलि बोल्न आउँछ तपाईँलाई?
हजुर आउँछ।
हामीले काठमाडौँमा घर दिन्छौँ, किन मान्नु भएन तपाईँहरू?
काठमाडौँमा घर
काठमाडौँमा घर दिन्छौँ, तपाईँहरू किन?
बेइज्जती बेला नै।
हजुरबा, ए हजुर, ए धन्न ढुकुर देखेन भिडियो। हजुर
मर्ने भयो तपाईँको नाति,
हजुर
मर्ने भयो नाति, भिडियो बनाएर नातिले
धन्न। ए कति धेरै हो यसको तरकारी बनाउने हजुर आज साँझ है,
औ आज साँझ बन्छ नसकिने गई
किन आज साँझ बनाउनु के हजुर?
उही लैजाएर खा,
हजुर किन हजुर
धोइदिएर ठ्याक्क बनाइदिन्छु, उही लगेर खा।
चाहिने लैजानु खानु आफै चाहिँ। हजुरबाले के गरेर आएको यस्तो हगे जस्तो, क्या हँसुला आयो, रमाइलो भयो, धेरै नहाँसौँ न। एज you can C, हेर है डाँडाको भ्यू हेर्नु न, वाह वेदर पनि आज एकदम क्लिन छ। अनि त्यसपछि हेर्नु न ट्याक्क लाएर हाम्रो बसल बा उता हुनुहुन्छ। अनि ट्याक्क बसल बाले चाहिँ बिहानबाट अहिलेसम्म एक्लै के यो पुरै खनेर काटेर भ्याइसक्नु भयो कि। अनि त्यस मुस्कुराइरहनु, लाज लाग्यो, लाज लाग्यो मलाई। ए बिस्कुट के हो यस्तो, यी एउटा बिस्कुट रहेछ यार, कसलाई मलाई चाहिँ खाइदिन्छु, मलाई चाहिँ राखिदियो होला। हो युट्युबमा हेर्न तपाईँहरूको नेट छैन के अरे, तपाईँको डिसममा आउन्न, अतै युट्युबमा मात्र आउने। ल साथीभाइहरू, कति साथीभाइ, कहिले मित्र कहिले साथीभाइ, हेलो, म चाहिँ यहाँ चाहिँ के बोलिरहन्छु, के के बोलिरहन्छु। अनि त्यस अहिले हिँड्न लागेको भनेको चाहिँ स्कुलमा हो। म चाहिँ यता बाटोमा आइसकेँ, हाइवे, हाम्रो दैलातुङको हाइवे होइन, हाइवे भन्छन्। केराहरू पनि पाकिरहेको यस्ता फेरि चोर्ने फेरि हुन्नन् कि फेरि होइन। त्यही भएर चाहिँ यसो अब स्कुलतिर गएर यसो हेरौँ, स्कुलको हालखबर बुझौँ कस्तो के छ। अहिले त बन्द हो, त्यही पनि यसो हुन्छ नि, कस्तो भन्छ न, के भन्नु दिमागमा आउन्न है, त्यस्तै हो। सन्चै हुनुहुन्छ? ए ल यता तपाईँ पनि भ्लग, अस्ति पनि भ्लगमै देखिनु भएको थियो, आज पनि देखिनु भयो। हजुर यसो मन्दिर उसमा के अरे स्कुलमा के, स्कुलमा यसो स्कुल पुरानो स्कुल देखाउनलाई यसो भिडियोमा। ल हुन्छ, उता तलतिरबाट उयो भएको थियो, गाउँकै मान्छे हो। आइसक्यो हाम्रो स्कुल, हाम्रो भूपू स्कुल भनौँ न, किन ल दैलातुङ बेसिक स्कुल रहेछ। ए अहिले पहिला पहिला त उस थियो यार, बेसिक स्कुल हो।
निम्न माध्यमिक विद्यालय। हजुर, पहिला चाहिँ यता पनि थियो जस्तो लाग्थ्यो यार मलाई। यहाँ यतातिर यहाँ पनि एउटा उसहरू थियो कि कस्तो भन्छन् अरे, यहाँ पनि भवनहरू थियो। हामी चाहिँ यतै यतै पढ्थ्यौँ क्या। म चाहिँ यहाँ 3 क्लाससम्म पढेको। म हजुरहरूलाई यहाँ बोर्ड देखाइदिन्छु। यहाँ यतापट्टि रहेछ कि बोर्ड, यतातिर गेट रहेछ, यहाँ चाहिँ बोर्ड छ क्या, हेर्नु नि। ल गाइजहरू हेर्नु, श्री दैलातुङ आधारभूत विद्यालय बङ्गनासकाली 7 दैलातुङ। ल हेर्नुहोस् साथीहरू, ल च्याट्ट। तर अहिले 5 क्लाससम्म मात्र रहेछ। पहिला 8 क्लाससम्म थियो, अहिले चाहिँ 5 क्लाससम्म मात्र रहेछ। तल पनि छ क्या, तल पनि छ, तल पनि रहेछ। हेर्न सक्नुहुन्छ ट्याक्कै यहाँ शौचालय छ, यता पनि रुमहरू रहेछ है। को यहाँ पनि यता पनि क्लासहरू रहेछ, तर भित्र फेरि चापी लाख क्या, बाहिरबाट चापी लाख। ओए यतातिर यस्तो रहेछ। यहाँबाट हेर्नु नि गाइजहरू, कस्तो मिठो भ्यू देखिया कि। रोपाइ गरेको भएर खतरा के चट्ट। यता यहाँ तल होटेल हो, यहाँ क्यान्टिन भने पनि हुन्छ होला, होटेल जान्छन्। त गण्डकी बगेछ, यो गण्डकीले फेरि हाम्रो फेरि उतापट्टि स्याङ्जा, यतापट्टि फेरि पाल्पा जनाउँछ कि। सिंह डाँडा है, उहाँ देख्नु भएको नि त्यो सिंह डाँडा, सिंह डाँडा हो कि सिंह डाँडा। मलाई अलि उस गर्न आउन्न के, अलि बोल्न के हुन्छ नि, अलि शब्द शुद्ध शब्द अलि बोल्न आउन्न, त्यही भएर यस्तै नेपाली भनेको नेपाली जो क्या ट्याक्क लगाएर जे होस् राम्रो हो। ए यता यहाँ झ्यालबाट पनि देखिँदो रहेछ। ए यहाँ त थोरै रहेछन्, यस्तो ड्रइङ स्रोइङ गरेर रहेछन्। जे होस् गाउँको स्कुल हो, यतिको ए फ्यान पनि जडान रहेछ क्या साथीहरू, फ्यान पनि जडान रहेछ। जे होस् तिनवटा मात्र बेन्च छ है, यी तिनवटा मात्र बेन्च रहेछ, धेरै छैनन् कि विद्यार्थी, बढी यहाँ भयो स्कुलभरिमा त्यही 30, त्यस्तै 30 जना होलान् क्या। ट्र्याक्टर लिएर हिँड्नुभयो?
हजुर।
ल ठिक छ, चट्ट भएर आएन, ट्याक्क अगाडिपट्टि राख्यो ट्याक्कै, सही हो, हाते ट्र्याक्टर त हो। हेर्न सक्नुहुन्छ साथीहरू, भर्खर नास्ता सास्ता खाएर आएको कि यसो वाइफाई चलाउने बानामा मैले चाहिँ त्यहाँ होटलमा फेरि त्यहाँ यस्तो नास्ता खाएँ, किनभने कस्तो भन्दाखेरि भिडियो पोस्ट उस गर्न थियो, त्यहाँ डाउनलोड गर्न थियो, त्यही डाउनलोड वाइफाई चलाउने बानामा नास्ता पनि ए नास्ता खाने बानामा डाउनलोड गरेँ फिल्महरू। अनि त्यस यस्तो हिँडेको घरतिर। हजुरहरूलाई भिडियो कस्तो के कस्तो लाग्यो, भिडियो राम्रो लागेमा लाइक सेयर सब्सक्राइब हानिदिनु होला। आजलाई यति भन्दै बिदा हुन चाहन्छु गाइज है। Don't forget to like and share subscribe.